नमस्ते, हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा एनजिओको टोली आज हामीले यो 5-6 वर्षदेखि लगातार रूपमा आम जनता, साधारण आम जनताको आवाज बनेर हामी काम गरिरहेका छौँ। यसर्थ घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनका 7जना प्रतिनिधि टोलीद्वारा आज एउटै विषय, विशेष अहिले यो गाडी जामको विषय हेर्नुहोस्। यस वर्ष 2026मा यति साह्रो गाडी जाम हुँदैछ, 25मा त्यस्तो थिएन। गान्धी रोड पनि जाम हुँदैछ। गान्धी रोडमा त्यो ठाउँ ठाउँमा अलिकति पार्किङहरूको त्यो अनअथराइज पार्किङ भन्छ, त्यसले भइरहेको छ। यसर्थ हामीले बारम्बार अहिले सिजन, पहिलो सिजन अब सकेको छैन, अब दोस्रो सिजन पनि लाग्छ। अहिले पहिलो सिजनमा यहाँ घुमदेखि दार्जिलिङ जानु एक्लै घरदेखि नै गाडी जाम छ, जोरबङ्गलादेखि नै गाडी जाम छ, माथि पनि जाम। यो विषयमा सञ्चार माध्यममा हामीले घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको टोलीले साधारण आम जनताको, भुक्तभोगी आम जनताको, निमुखा जनताको आवाज बनेर अहिलेसम्म हामी काम गरिरहेका छौँ। हामीले यस विषयमा बारम्बार प्रचार प्रसार गर्दा गर्दा अहिले हिजो अस्ति भर्खर हामीले एउटा न्युज सुन्नमा आयो, विद्यार्थीहरू स्कुल जानु ढिलो हुँदैछ, अफिस कर्मचारीहरू अफिस जानु ढिलो हुँदैछ। यसर्थ अब आगामी दिनमा हिमालयन रेलवेका डाइरेक्टर, दार्जिलिङका डिएम, उहाँहरूको एउटा कोसिसमा यहाँ अब चाँडै एउटा विद्यार्थीहरूको निम्ति मात्र 6:30को टाइममा एउटा लोकल ट्रेन दिने होला भएको छ, बेलुका 5:30। यसर्थ हामी एउटा यहाँबाट साधारण आम जनताको हिसाबमा एउटा सम्बन्धित विभाग, हिमालयन रेलवे, दार्जिलिङ डिएम, दार्जिलिङ सांसद, दार्जिलिङका विधायकहरूलाई यो पनि हामी निवेदन गर्न चाहन्छौँ कि विशेष सिजनको टाइममा चाहिँ यहाँ एकदमै गाडी पाउनु मुस्किल पर्छ, जाम पनि हुन्छ। यसर्थ धेरै ठाउँबाट हामीलाई सुनादाको आम जनताहरूले पनि, त्यहाँका भुक्तभोगी जनताहरूले पनि यहाँबाट निवेदन गरिरहनु भएको छ। सुनादादेखि नै सिजनको टाइममा विद्यार्थीको निम्ति मात्र नभएर विद्यार्थीलाई 7 बजीको टाइम राखिदिए, 7:30, 7 बजी विद्यार्थी लग्यो सुनादाबाट, सुनादादेखि दार्जिलिङ गयो, फर्किँदा फेरि 5:30मा। त्यस्तै प्रकारले बिचमा एउटा 10, 10:30को टाइम एकदम पिक समय हुन्छ, त्यो चाहिँ अफिस जाने, कोही बिमारी जाने, र 10 बजीको दिउँसो पनि एउटा ट्रेन राखिदियोस् भन्ने हामी दार्जिलिङ हिमालयन रेलवेका डाइरेक्टर, दार्जिलिङ डिएम, दार्जिलिङका सांसद, दार्जिलिङका विधायकहरूलाई पनि यो एउटा हामी निवेदन टक्राइरहेको छौँ। किनभने घुमदेखि यहाँ गयो, जिजिएमएसको गाडीहरू पाउँदैन भने त्यो पनि हामीलाई धेरै गुनासो आउँदैछ। हामीले जिजिएमएस गाडीका सिन्डिकेट डाली, जोरबङ्गलो, घुमको पेसेन्जरहरू 3 घन्टा 4 घन्टा बस्दा पनि गाडी पाउँदैन। त्यो बेला पनि उनीहरूलाई पनि सुबिस्ता। उहाँको हामीले प्रेसिडेन्टसँग पनि हिजो अस्ति मैले फोनमा सम्पर्क गरेँ, गर्दाखेरि गाडी त छ तर जामले गर्दा गाडी चाहिँ निक्लिनु पाउँदैन अरे। र गाडी छ, जामले गर्दा निक्लिनु पाउँदैन। उहाँलाई हामीले यो पनि रिक्वेस्ट गऱ्यौँ कि तपाईँले सिजनको टाइममा चाहिँ बरु स्टेसनमा नै चढ्ने व्यवस्था गर्नुहोस्, गाडीमा चाहिँ, घूम जोरबङ्गलोको गाडीमा, डालीको गाडीमा। त्यो पनि हामीले उहाँहरूसँग कुरो राखेको छौँ। तर यहाँ अहिले विशेष गरेर जाममा नफस्ने ट्रेन त 12वटा ट्रेन त दिनभरि हिँडिरहेको हुन्छ, एकदमै दिनभरि हिँडिरहेको हुन्छ, जाममा फस्दैन। त्यस कारण सुनादादेखि नै स्टुडेन्टलाई बिहान 6:30को टाइममा र कर्मचारीलाई 10 बजीको टाइममा एउटा ट्रेन चाहिँ राखिदियो भने एकदमै यो सिजनको बेलामा चाहिँ यहाँको स्थानीयवासीहरूले पनि सुबिस्ता पाउँदैछ भन्ने यो तपाईँको हजुरहरूले गर्नुभएको यो घोषणा दार्जिलिङ हिमालयन रेलवेका डाइरेक्टर, दार्जिलिङका डिएमहरूले जुन चाहिँ यो एउटा प्रेस मिडियामा पनि आइसक्यो, यो प्रिन्ट मिडियामा पनि आइसक्यो, यसको निम्ति हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको सम्पूर्ण टोलीद्वारा एकदम स्वागत गर्दछौँ र यो काम चाहिँ चाँडै भइदियोस् भन्ने हामी विशेष सिजनको टाइममा चाहिँ, विशेष दुईवटा सिजनको टाइममा चाहिँ यो पहल चाहिँ जबसम्म यो बाटो सानो बाटो छ, अहिले हेर्नुहोस् पुरा जाम छ, अझै जाम छ, जुन स्कुलको आवरमा पुरा जाम हुन्छ। यसर्थ यो जुन चाहिँ घोषणा गर्नुभयो तपाईँहरूले, यो एउटा इनिसिएटिभ लिनुहुँदैछ, यो पहल लिनुहुँदैछ, यसको निम्ति हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै आभार प्रकट गर्दै आजको यो गाडी जामको विषयमा चाहिँ के गर्दा हुन्छ, सबै मिलेर नै यसको समाधान गरौँ भन्ने यो एउटा आह्वान गर्दै आजको प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेका छौँ। धन्यवाद।